So good morning everyone. अहिले चाहिँ बिहानको 6:15 भयो है। सो म चाहिँ काममा हिँडेको, उठ्ने बित्तिकै 7 बजेको काम हो सर, र म जाँदैछु काममा है। म बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। यस्तो छ जापानको लाइफ। अब धेरै बोल्दिनँ म सर। सो म चाहिँ अहिले जाँदैछु है साइकलमा, 6:15 हुँदैछ। मौसम पनि यस्तो दामी छ, आज पानी पर्ला जस्तो भएको छ है। तर मैले रेनकोट चाहिँ लिएर आएको छैन है। पानी नपरे त हुन्थ्यो है, पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ फेरि। म चाहिँ उठ्ने बित्तिकै हिँडिहालेको, मुख पनि नधोइकन हिँडेको म है। बिहान बिहान साइकल यसरी पेल्नुपर्छ, एक्सर्साइज पनि हुन्छ मजाले। सो त्यही हो गाइज, जाँदै गरौँ, के के हुन्छ बाटोमा म तपाईँहरूलाई देखाइहाल्छु होइन। मौसम चाहिँ दामी छ आज, शीतल शीतल। अब केही दिनपछि चाहिँ यो यिनीहरूमा पुरै काफल हुन्छ है, काफल फल्छ, यो सबै काफलको बोटो, यो साइड साइडको सबै काफल हो यिनीहरू होइन। यिनीहरू अलि दिनपछि मजाले फल्छ, ठुल्ठुलो ठुल्ठुलो हुन्छ, यत्रो यत्रोसम्म हुन्छ काफल है। हाम्रो नेपालको चाहिँ लोकल सानो सानो हुन्छ भने यहाँको चाहिँ ठुल्ठुलो। अब तपाईँहरूलाई सारो जापान एक्सप्लोर पनि गर्छु है बिस्तारै बिस्तारै होइन। ल खुल्यो ट्याक्क यस्तो। यहाँ छ फ्यामिली मार्ट, जापानको कोम्बिनी भन्छ होइन, कोम्बिनी स्टोर। यहाँ पनि छ लसन। म काम गर्ने चाहिँ लसनमा हो, तर यहाँ होइन है। सो धेरै छ जापानमा चाहिँ, धेरै छ कम्बिनी स्टोरहरू होइन। 7-Eleven भयो, त्यसपछि फ्यामिली मार्ट, लसन, मिनी स्टप, अनि अरू के के छ, अरू पनि होला है, तर मलाई चाहिँ याद छैन होइन। सो त्यही हो, धेरै जस्तो चाहिँ फ्यामिली मार्ट, सेभेन अनि लसन अनि मिनी स्टप भयो होइन। यहाँको 24 घन्टा नै ओपन हुने पसल। सो नेपालमा त सम्भव छैन त्यस्तो गरेर 24 घन्टा खोल्न, सञ्चालन गर्न त सम्भव छैन होइन। यहाँ चाहिँ हुन्छ, तर बिस्तारै बिस्तारै नेपालमा नि यस्तो सुविधा दिन सक्यो भने चाहिँ राम्रो हुन्छ है। अब बिस्तारै बिस्तारै हेरौँ न, मैले त्यही सोचिरहेको छु। अब यहाँ जापानबाट नेपाल गएर चाहिँ यस्तै स्टोरहरू खोल्ने होइन, नयाँ नयाँ अब के के हुन्छ त्यस्तो। एकछिन गाडी आयो अहिले, ल फेरि रातो पऱ्यो। यो चाहिँ यस्तै छ कि यहाँ पुरै रातो बलिहाल्छ, एकछिन हिँड्नु पाए हुँदैन, रातो बलिहाल्छ है, के गर्नु। नेपालमा भए यस्तो मतलब हुँदैन थियो, रातो हरियो होइन, ए गोलीमार भाइ भनेर सुत्तै हिँडिन्थ्यो। अब यहाँ चाहिँ एकदम उ हुन्छ, नियमको पालना गर्नुपर्ने हुन्छ है। हुन त पुलिसहरू कतै पनि यहाँ देख्दैन हुँदैन होइन, त्यही पनि अब ऊ चाहिँ गर्नुपर्छ, पालना चाहिँ गर्नुपर्छ। सो त्यही हो। जाम के हो यो, ए ल यहाँ पेट्रोल पम्प है, यो चाहिँ तेलको। नेपालमा कति छ होइन पेट्रोलको प्राइस, अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ देखाएको छ कि छैन। 164 रेगुलरको 164 हो न, लगभग 60देखि 70, 160देखि 170सम्मको चाहिँ लिटरको पर्छ है। नेपालमा 200 कट्यो होला है सायद, थाहा छैन त। तर यहाँ चाहिँ 160 170सम्म चाहिँ पर्छ तेलको है। त्यही हो। तर पानी पर्ला पर्ला जस्तो भइरहेछ है। पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ बर्बाद बिजोग हुन्छ। रेनकोट ल्याएको छैन है। अहिले बिहानको टाइम भएर होला मान्छे खासै छैन। ल हेर यहाँ कुकुर पुरै कुकुर डराउँदै। सो जापान चाहिँ यस्तो ठाउँ हो है जहाँ चाहिँ मान्छेको बच्चाले भन्दा पनि बढी स्याहार चाहिँ कुकुरको बच्चाले, कुकुरहरूले पाउँछ कि। यस्तो यस्तो केयर गर्छ, यस्तो स्याहार गर्छ कुकुरहरूलाई होइन। त्यो अब हुन्छ नि कुकुरको खानेकुरादेखि लिएर होइन, त्यसको अब त्यसलाई केयर अब होइन, त्यो हुन्छ नि अब केटी मान्छेहरू ब्युटी पार्लर लान्छ नि यताउता कपाल सपाल बनाउनलाई, हो कुकुरलाई नि त्यस्तै गर्छ कि। कुकुरको नि छुट्टै पार्लर हुन्छ होइन। सो अस्ति म एक ठाउँमा गएको थिएँ, त्यहाँ चाहिँ कुकुरको पार्लर रहेछ कि। अनि त्यहाँ पुरा यसो हेरेको भिडियो खिच्न चाहिँ नमिल्ने रहेछ। अनि कुकुरलाई पुरै कपालहरू मिलाइदिने, नुहाइदिने, अनि यताउता होइन सबै अब मेकअप टाइपको के, मेकअप सेकअप गराइदिने, राम्रो बनाउने त्यस्तो थियो कि। अब त्यो गरेर कति पैसा लिन्छ होला होइन, कति उ हुन्छ। अब त्यो बाहिरतिर कुकुरहरू डराउन हिँड्दाखेरि पनि उनीहरूले चाहिँ साथमा त्यो पानी र होइन त्यो थैलो जस्तो हुन्छ कि, त्यो चाहिँ गु बोक्ने, गु राख्ने थैलो हुन्छ होइन। सो त्यो बोकेर हिँड्नै पर्छ कि, हिँडेकै हुन्छ कि सबैले। अनि अब जहाँ कुकुरहरूले मलमूत्र विसर्जन गर्छ नि हो, अनि त्यो टिप्दै हिँड्ने, सु गरेको ठाउँमा पानी हालिदिने होइन, अनि आची गरेको चाहिँ उठाएर थैलोमा हाल्ने, लिएर हिँड्ने हो, त्यसरी साथमा बोकेर हिँड्छ कि हो। त्यो चाहिँ मैले पछि लास्ट टाइममा आएर थाहा पाएको है। म चाहिँ हेरेर बस्थेँ कि त त्यो गरेको मजा लाग्थ्यो, यस्तो पनि हुँदो रहेछ भनेर मैले चाहिँ उ गरेँ, महसुस गरेँ होइन। सो त्यही हो। अब अझ के के देख्न बाँकी छ होइन। के हो स्टारबक्सको क्याफे चाहिँ यहाँ रहेछ। स्टारबक्स भनेको चाहिँ अलिक चलेकै जस्तो लागेको थियो, खै थाहा छैन मलाई त्यस्तो त्यो कफी सफीको बारेमा है। सो त्यही हो। अनि जापानमा चाहिँ यस्तो भेन्डिङ मेसिनहरू हुन्छ जहाँ पनि है, ठाउँ ठाउँमा हुन्छ। त्यहाँ चाहिँ अब चिसो तातो होइन, कफीहरू जुसहरू हुन्छ यस्तोमा। मन लागेको बेला 24 घन्टामा जतिखेर नि लिन पाउँछ। यदि कतै पसलहरू बन्द छ भने त्यस्तो सुविधा छ। सो नेपालमा पनि बिस्तारै बिस्तारै हुनसक्छ, सम्भव हुनसक्छ होला होइन। सो गाइज, म तपाईँहरूलाई एउटा चिज देखाउँछु है। यहाँ हेर्नु है, पुरै बाहिर विदेश भने विदेश हो कि। ल ट्याक्क यो साइड चाहिँ मान्छेको लागि छुट्याइरहेको छ होइन, यो साइड चाहिँ साइकलको लागि छुट्याइरहेको छ। अब म यो साइडबाट जान्छु, साइकलको लेनबाट जान्छु है। यस्तो हुन्छ कि जापान भनेको होइन, जापान होइन अरू अब विदेश भनौँ न, अब हामी नेपालमा बसिरहेको मान्छेहरू होइन लाई अब बाहिर यस्तो यस्तो चिजहरू देख्दाखेरि नौलो लाग्छ नि त। ट्याक्क अब यहाँ मान्छेको लागि छुट्टै, त्यसपछि साइकलको लागि छुट्टै लेन बनाइदिएछ क्या। सर यसमा हिँड्यो आनन्द, गाडीले हान्ला भने नि टेन्सन छैन। ल के हो यहाँबाट त, यहाँ त बाटै सक्यो त। ल के हो पुरा, हँ यहाँबाट चाहिँ ट्याक्कै टुङ्गेछ है। ल एउटा घरले गर्दाखेरि यहाँ चाहिँ यस्तो यो सायद यो घर धनीले त्यो बनाउन नदिया होला सायद है। अलि उ नै रहेछ यो, मूर्खै रहेछ भनेपछि यो घरवाला। सो यहाँबाट फेरि उ भएको छ, सुरु भएको छ। ल बाहिर नि यस्तो हुँदो रहेछ है। ल देख्नुभयो होला तपाईँहरूले, आफ्नो घर पऱ्यो भनेर पुरै त्यो हुन्छ नि, उनै के अरे यो के भन्छ यो भन्नै आएन कि, फुटपाथै बनाउन दिएन छ कि। सो यस्तो हुन्छ। सो गाइज त्यही हो, अब मेरो काममा छिर्ने बेला नि भयो है। म सायद भिडियो यहीँ इन्ड गर्छु होला र त्यसपछि काम सकेर म फेरि भिडियो बनाउँछु यो। सो गाइज म चाहिँ अहिले कामबाट निस्केको है। सो साइकलमा छु। जब ठ्याक्क होइन कामबाट निस्केपछि अनि पानी पर्न सुरु भयो कि, रेनकोट पनि ल्याइदिएन है, झन् झ्याउ भयो आज। सो गाइज त्यस्तो ठुलो त परेको छैन है, सानो मसिनो परिरहेछ, त्यही पनि यस्तो पाराले हो भने त भिज्छ यार। ट्याक्क अहिले म कहाँ छु भन्दाखेरि यो पुलमा छु है। खोला तलतिर गएर यसो गरौँ भनेर सोचेको है, पानी पऱ्यो, पानीले बिजोग बनायो है। सो त्यही हो गाइज, अब म घर जान्छु है। सो गाइज आजको दिन चाहिँ एकदम यस्तो झरी भयो है, झरीले अहिले चाहिँ अलि कम भएको छ है पानी। सो म चाहिँ घर जाँदैछु। सो राम्रोसँग भ्लग पनि बनाउन पाएन है। अब म त्यहाँ चाहिँ चिट्ठा काटेर अनि घर जान्छु। सो यस्तो हुन्छ ऊ चाहिँ, ट्याक्क म काट्न जान्छु है। सो मैले चाहिँ चिट्ठा काटेँ भर्खर, अब म घर जान्छु। यो नभएको कपाल पनि कति मिलायो होला है। सो त्यही हो, घर जान लागेको। यहाँ मान्छेले के सामान छोडेर गएछ यहाँ। आजको लागि चाहिँ भ्लग यति नै है। अब म घर गएर भातसात खाएर गर्छु। सो त्यही हो, अब अर्को नेक्स्ट भ्लगमा भेटौँला है।